शुभ विजय कृषि कम्पनी।
सधैँका लागि र सबैका लागि।
हेल्लो गाइज, आज हामी एकजना लामा दाईको च्याउ खेती र च्याउसँग सम्बन्धित कुराकानीहरू प्रस्तुत गर्दैछौँ।
कति भयो हजुरले गर्नु थाल्नुभयो?
च्याउ खेती गरेको त थुप्रै वर्ष भयो सर, खै भने जस्तो केही पनि गर्नु सकेन सर, खै केही तालिम पनि ल्याएको छैन, सबै मान्छेले गरेर देखेर अन्दाजले गरेको यहाँ त्यो लट सिक्यो।
देखेर हजुरले चाहिँ एउटा सानो सानो पोइन्टबाट मात्रै फलाउनु रहेछ है?
मैले विभिन्न थरी गरेर हेरेको,
ए
कोही अलि धेरै चिरेको, कोही सानो सानोबाट निकालेको।
ठिक छ।
निरन्तर निकाल्नु पनि ठाउँ बनाउनै गाह्रो लागिरहेछ।
अब मेरो चाहिँ सुझाव के हो भने नि, हजुरले भन्दा गरिसक्नु भएको छ, चिर्दाखेरि यहाँदेखि यहाँसम्म 1 इन्च हाफ इन्च जति गाडेर चिरिदिनु भयो भने त्यहाँबाट एकैचोटि बन्छ आउँछ होइन।
हजुर हजुर सप्लाई एकैचोटि च्याउ बढी निस्किनु पर्ने बेलामा खोसो हाल्ने बेलामा रोकेपछि दोस्रो अगाडि कम निस्किँदो रहेछ।
हो हो, त्यस्तो हुन्छ,
यो च्याउ निस्किनु पर्ने सबै जमेको छ नि त, यसरी जमेपछि राम्रो गरी ननिस्किँदो रहेछ सर।
जमेको छ हो, ननिस्किने हो,
अनि बायाहरू नै त्यसरी गरेर जम्मै यहाँदेखि यहाँसम्म चिर्नु भएको छ।
मजाले काट्नु हो। अब यसमा चाहिँ स्प्रेबाट हाल्नुहुन्छ हजुरले पानी?
हजुर,
ए ठिक छ।
यहाँ अलिकति यहाँ यसो बारेर राखिदिएको।
हजुर।
अब यो नयाँ नयाँ छुट्टै ठाउँ जस्तो राम्रो नहुँदो रहेछ, पुरानै नजिक नजिक
ए पुरानो नजिक नजिक भएपछि अलिक सम्हाल्नु
ठाउँ नभएर अब दुःख सुख त्यस्तै अलिकति राखिदिएको। अब लास्टको लडमा यसो आफ्नै लागि भए पनि तरकारीको लागि हुन्छ भनेर।
हुन्छ भनेर हो। ठिक छ, ठिक छ।
ए अब यो बुझेर
ए धेरै राम्रो गर्नुभएको। यतातिर फेरि उम्रिन थाल्यो है।
3 बाई 4 बाई चाहिँ
ए
4 बाई 2 बाई त्यहाँ पर
पराल चाहिँ आफै काट्नुहुन्छ होइन?
मिसिनमा काट्नु लगाउँछ।
ट्र्याक्टरबाट ल्याउँछ। यो बर्खा लागेपछि अनि गन्डर उम्रिन थाल्छ
हेर्नु
फालेको ठाउँमा।
ठाउँ ठाउँ टन्नै उम्राएको छ।
अझै पानी पर्न थाल्नुपर्छ, त्यो बिस्तारै गडरङ्ग उम्रिन थाल्छ
दुईपल्ट त यहाँबाट टिपिसक्यो फलेर।
फालेको ठाउँमा।
फालेर फालेर पनि झन् मजाले अलिकति चिसोमा पनि नउम्रेको कि के जस्तो लाग्छ जाडोमा।
जाडो धेरै चिसो भएर त्यस्तै क्या तपाईँको यत्रै ड्रेन बनाइदिने यसरी नै,
यसलाई त आलु त्यतातिर हाल्दा पनि हुन्छ त।
अथवा जति अग्लो बनाए पनि भयो।
हजुर,
यो चाहिँ टक्क यिनीहरू सबै लगेर
मजाले खाँदै राखेको।
प्लास्टिक खोलेर चाकुले खिच्दै खिच्दै खाँदै राखिदिने। यता झुसी छँदैछ, अब परालमा अलिअलि खानेकुरा पनि छ यिनीहरूलाई।
हजुर
अनि जब बर्खामा पानी आउनु थाल्छ नि, अनि मस्त फल्न थाल्छ।
हजुर। ठाउँ त टन्नै रहेछ, पराल छिटेर त्यतिकै छोडिदियो।
ए ठिक छ। तपाईँहरूले पोका चाहिँ आफै बनाउनुहुन्छ है?
आफैले नि बनाउने, अब मान्छे पनि लगाउँछ, जन लगाउँछ।
जन पनि लगाउनुहुन्छ है?
हजुर
पोका चाहिँ साह्रै मिलाएर बनाउनु कि तपाईँहरू? अरूतिर चाहिँ अलि नमिलाई बनाउँछ हो।
हो।
यहाँ चाहिँ हजुरले चाहिँ धेरै मिलाएर बनाउनु भएको है। वैशाख पछाडि त किरा आउँदैन नि त जेठमा त, जेठ असारमा त पानी पर्छ नि
जेठ असारमा
गरेको
साउन भदौदेखि चाहिँ आउँदैन होला, बर्खामा त लाग्छ नि सर।
होइन नि।
टेम्परेचरै बढी हुन्छ।
टेम्परेचर अलिक बढी नै हुन्छ।
बर्खामा चाहिँ अब कसरी गर्छ भने झापातिर यो टक्क अहिले त यहाँ प्लास्टिकहरू घेरेर राख्नुभएको छ, टाटीहरू छ, त्यसले भित्र गुम्सिन्छ, तातो हुन्छ।
हजुर
अनि यसलाई चाहिँ ग्रिन नेटले बारिदिने, 50% ग्रिन नेट हुन्छ नि, त्यो भएपछि भित्र हावा मजाले खेल्न पाउँछ
पुरै हावा जताततै हिँड्छ।
अनि तात्न पाउँदैन, राम्रो हुन्छ। यति अहिले जाडोमा जति त फल्दैन, अलिक कम फल्छ, तर मजाले हुन्छ क्या। बर्खामा चाहिँ फेरि अब यसरी लगाइराख्नु, वरिपरि लगाइराख्नु मिल्दैन, एकैचोटि लगाउनु पऱ्यो होइन। यहाँ लगाउनु भयो भने अब त्यता खिन्छ के हुन्छ, अनि त्योबाट फुस्नहरू आउँछ, अर्कोतिर जान्छ, त्यसले बिगारिदिन सक्छ,
त्यो एक लट लट हाल्यो,
अनि फलाएर बेच्नु
हलाएर बेच्यो, अनि त्यो अर्को गरी गरी यसरी किस्ता किस्ता गरेर राख्यो भने त्यो सबै बिगार्छ फेरि।
बिगार्छ, त्यो एउटैले बिगार्छ है।
एकचोटि राख।
पानी हाल्ने बेला चाहिँ भएको छैन, टुसा हालेपछि मात्रै हाल्नुहुन्छ नि पानी त होइन? त्यो ठिक छ, त्यही हो।
त्यही हो नि त,
तर चिरै पुगेन।
कम भयो है। मैले
छ त्यो पेपर कटर छ कि के ब्लेडले चिर्नुहुन्छ?
त्यो चक्कु जस्तै छ।
पेपर कटर त्यो स्लाइड गर्ने होइन, त्यो छ भने त म तपाईँलाई देखाइदिन्छु।
त्यो गाड चाहिँ हुँदैन, यतैतिर थियो, यसले काट्यो।
लाग्ने भएन
लाग्ने भएको मजाले चिर्थ्यो होइन है। यति भएपछि अब तपाईँको चाहिँ नि यहाँबाट यसरी गर्नु होइन।
यसरी नै राख्ने नि,
यतिको भइसकेपछि यसलाई पानी चाहिँ नहाल्नु 4-5 दिन, जब टुसार देखिन थाल्छ नि अनि पानी हाल्नु थाल्नु, कुरो बुझ्नुभयो नि।
त्यहाँदेखि
अनि यहाँबाट यो के भयो भन्दाखेरि अब यो ढुसीहरू सबैतिरबाट यता कलेक्सन हुन थाल्छ क्या, अनि त्यहाँबाट हान्छ कि, कुरो बुझ्नुभयो, पावर यसमा आउँछ कि।
पावर सबै देशमा आउँछ,
अझै यो चाहिँ अझै लाग्ने भएन। अर्को त्यो पेपर कटर हुन्छ नि, त्यसको चाहिँ ब्लेड भाँच्दै काट्न मिल्छ होइन, त्यो स्टेसनरीमा पाउँछ।
एकदम लाग्ने
मौसम चेन्ज हुने बेला भुसुनाहरूले खाइदिन सक्छ नि त, अरू बेला भए त केही फरक पर्दैन, तर यो मौसम चेन्ज हुने बेलामा इन्फेक्सन हुन्छ कि भन्ने कुरा हो।
यतातिर त अलिकति
बाँच्ने चाहिँ। यो भुसुनाको चाहिँ यो यसलाई असर नहुने दबाई के हुँदैन साउनी?
त्यो बारेमा चाहिँ खाइदिएन।
भुसुनाको लागि येल्लो ट्र्याप भन्ने हुन्छ कि, त्यो स्टिकर ल्याएर तपाईँको चाहिँ नि टाङ्दिने,
हजुर।
तपाईँतिर आउने।
त्यो त्यही 30, 25, 35 रुपियाँ पर्छ, A4 साइजको हुन्छ, नत्र मसँग पनि पैसा दिँदा केही भएन। नत्र भए के गर्नु भने तपाईँको चाहिँ नि सुरुमै तोरीको तेल हुन्छ नि, त्यसमा दलिदिनु भयो भने दल्दाखेरि चाहिँ अलिक मजाले दलिदिने हो, फेरि त्यसले ब्लक गर्न सक्छ। अनि त्यो चाहिँ भुसुनाहरू आएर यहीँ चिप्केर मरिदिन्छ कि, कुरो बुझ्नुभयो। जस्तै यो बल भयो नि, तपाईँले बनाएर ल्याएर राख्नुभयो, अनि तोरीको तेल हातमा दल्ने, कपालमा दले जस्तो सबैतिर मजाले दलिदिने क्या, तलमाथि यताउति दायाँ बायाँ घुमाइ घुमाइ। तर ब्लक हुने गरी एकदम बाक्लो लेयर हुने गरी नदल्नु कि, पातलो हुने गरी हल्का।
हजुर।
जस्तो कपालमा पनि अलिक बढी भयो भने तपाईँको चाहिँ नि धेरै चिल्लो देखिन्छ नि त, कपाल चिल्लो चाहिँ हुनु पऱ्यो सबैतिर।
चिल्लो लसक्क हुन्छ।
अनि त्यो के भन्छ भने भुसुना चाहिँ आएर त्यहीँ चिप्केर मर्छ। त्यो एउटा विकल्प भयो, त्यो नगर्दा पनि हुन्छ। तपाईँको यस्तो प्लास्टिकहरूमा मोबिल या त्यो तोरीको तेल त महँगो पर्छ नि त, मोबिलै यसमा त मोबिल दल्नु मिलेन। यस्तो बाहिरको प्लास्टिकहरूमा अझ पहेँलो प्लास्टिक भयो भने सबै एट्र्याक्सन हुन्छ, त्यहीँ आएर मर्छ होइन।
सबै आउँछ।
त्यहाँ दलिदिने, त्यहाँ अब घुम्दा ओर्दा त्यहाँ आएर बस्छ नि त, अनि त्यहाँ चिप्केर मर्छ कि। त्यसरी गर्दा पनि भयो। अनि एउटा चाहिँ ट्र्याप हुन्छ, पहेँलो ट्र्याप हुन्छ, त्यो स्टिकर ट्यागै झुन्डाइदिने ठाउँ ठाउँमा, त्यहीँ आएर चिप्केर मर्छ होइन। झन् त्यो ट्र्यापको छेउमा एउटा बत्ती बालिदिनु भने राति त्यहीँ सबै त्यहीँ आएर मर्छ कि, त्यहीँ आउँछ।
त्यहीँ आउँछ सबै, जहाँ उज्यालो हुन्छ त्यहीँ आउँदो रहेछ। भुसुनाले बढी अड्या गर्छ मेन कुरो।
गर्मीमा खेती गर्नलाई एकदम सजिलो छ, गर्मीमा हरियो पनि आउँदैन, केही पनि हुँदैन।
आउँदैन हो।
छिटो यो।
तर अब यो चाहिँ अब गर्मीमा यसो विचार गर्नु, अब यो त यस्तो राम्रो न्यानो ठाउँ छ होइन, गरे पनि भयो। नत्र भए तपाईँको यहाँ त मलाई त जहाँसम्म लाग्छ, पहिला त गर्मीमै गरे हो नि त मैले झापामा, मोरङमा
बर्खा भनेपछि बर्खाभरिमा त यहाँ त मजाले चल्ने रहेछ।
मजाले एकदम राम्रो हुन्छ।
ग्रिन नेट कसरी पर्छ छोरालाई दिन सक्छ त?
ग्रिन नेट हजुरको त्यो सबैतिर अलिअलि मात्रै चिर्नु हुँदो रहेछ है, पुरै चिर्दिँदा के हुन्छ, एकैचोटि फल्छ भनेर?
अलि तपाईँको त्यो नभर्ने रहेछ क्या, सानो सानै फल्ने अनि त्यो खाली बस्छ त्यो चिर्ने एरिया चाहिँ।
ए ए
उतापट्टि चाहिँ मैले सबै त्यसै ठुलै चिरेको,
ए
उता घरमा चाहिँ ठुलो चिरो छ, अनि तर जति ठुलो चिरो त्यति ठुलो नआउँदो रहेछ भनेर हो।
पछाडिपट्टि
ए ए ए यसरी आउँछ नि, यसरी चिर्यो भने
चाहिँ आउनु
यता हजुरहरू पनि आउँदा
हुन्छ। तपाईँको यो कोही कोही ठाउँ चाहिँ चिरेको छ, यसरी नै चिरेको छ। अब यसमा तपाईँ फोका फोका आयो,
यसरी यसरी चिरेकोमा यहाँसम्म आयो नि त।
अहिले ठुलो आउँछ।
कुनैमा चाहिँ ससेर नहुँदो रहेछ।